तिनीहरू कोठाभित्र छन्। तिनीहरू कोठाभित्र छन्। They are in the room. ठिक छ, They are in the room. तिनीहरू
They are in the room. तिनीहरू कोठाभित्र छन्।
They are going into the room. ठिक छ sir, They are going into the
They are going into the room. तिनीहरू कोठाभित्र जाँदैछन्। मोसन।
पनि ठिक छ। टेबलमा किताबहरू छन्। टेबलमा किताबहरू छन्। Books are ठिक छ, Books are on the table.
Books are on the table.
कृपया यो किताब टेबलमा राख्नुहोस्। Please put this book on to the table. ठिक छ, करेक्ट।
लास्टमा अलिकति एक दुईवटा कन्फ्युज छु म।
चराहरू आकाशमा उडिरहेका छन् भन्दा are flying, उड्छन् भन्दा बर्ड्स फ्लाइ मात्र भन्नु।
ए, उड्छन्, म त उडिरहेका छन् जस्तो लाग्यो।
बर्ड्स।
म कन्टिन्यू जस्तो लाएर फ्लाइङ भने मैले, Birds fly in the sky.
Table मुनि एउटा सर्प थियो। There was a snake. A snake was
त्यसरी लेखिनँ मैले, हो त्यो लेख्न खोजेँ, A snake was under the table लेखिदिएँ मैले सर।
ठिक छ, A snake was under the table. Table मुनि एउटा सर्प, एउटा सर्प अगाडि भयो भने खास यस्तो लेख्ने गरिन्छ, एउटा सर्प टेबल मुनि थियो भन्दा।
यस्तो लेखिन्छ होइन सर?
जस्तो छतमा मेरो भाइ छ, छतमा मेरो भाइ छ भन्दा There is my brother. छतमा भन्दाखेरि अन the रुफबाट सेन्टेन्स बनाउन नमिल्ने भएकोले My brother on the roof भन्ने हो।
हो, यसमा पनि म कन्फ्युज भएको थिएँ सर, किन भन्दाखेरिमा There was a snake under the table भन्नुपर्ने हो खास मैले। अनि मैले यसो सोचेँ, अब स्नेक भनेर नाउन छँदैछ, अनि मैले किन there share लाउनु, A snake was under the table लेखे पनि हुन्छ होला, भुल्याउनु कुरो हुन्छ, लेखिदिन्छु भनेर मैले यसो लेखेको।
मिल्न त मिल्यो सर, यो मजासँग मिल्यो, नमिल्ने कुरै भएन। तर जस्तो टेबल मुनि एउटा सर्प छ, टेबल मुनि एउटा सर्प छ। अब यो टेबलले यहाँ स्थान जनाइरहेको छ। टेबल मुनि भन्दा टेबलको मुनि, टेबल एउटा मानव कुनै एउटा स्थान हो, त्यो मुनि सर्प छ, टेबल मुनि एउटा सर्प छ। जस्तो छतमा मेरो भाइ छ, छतमा मेरो भाइ छ। हो यस्ता।
तर यो सर, यो तपाईँले बोर्डमा लेख्दाखेरि चाहिँ पुरै के त्यो पहिलाको ब्ल्याक एन्ड व्हाइट जस्तो आउँछ कि सर? यो हिजो अथवा 3 दिन भयो यस्तो भइरहेको छ कि सर। अहिले फेरि क्लियर छ। जब लेख्न थाल्नुहुन्छ नि तपाईँले, त्यतिखेर कस्तो हुन्छ भन्दाखेरिमा अगाडि ब्ल्याक एन्ड व्हाइट जस्तो झिरिमिरी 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 हुन्छ कि। यो नेटको प्रब्लम हो कि के हो यो सर?
मेरो पनि मोबाइल मैले त साइडमा राखिरहेको हुन्छु, नेटकै।
काम त चल्छ सर, त्यो डिस्टर्ब त हुँदैन, तर कतिखेर त च्याप्प अड्किन्छ कि। अघि बिहानको क्लासमा पनि त्यस्तै भइरहेको थियो। मेरै होला सर, मैले डाटा आज लिन्छु अनि भोलि ट्राई गरौँ ल, भएन भने अरू सोचौँ ल।
ऱ्यापो क्यामेरा भनेर होइन, सिलेक्ट क्यामेरा होइन।
होइन सर, त्यो त नेटकै समस्या हो सर, त्यो अरूको समस्या होइन।
नेटको समस्या हो।
त्यो तपाईँको नेटको समस्या हो कि मेरो नेटको समस्या हो त्यो?
जस्तो छतमा मेरो भाइ छ, छतमा मेरो भाइ छ। जस्तो यो दुईटा हामीले सेन्टेन्समा हेर्यौँ है। जस्तो अब यसैलाई हामीले अर्को तरिकाले भन्न सक्छौँ, टेबल मुनि एउटा सर्प छ, एउटा सर्पलाई अगाडि लियो, एउटा सर्प टेबल मुनि छ।
कस्तो हुन्छ सर, म तपाईँलाई पाउनु है, मैले स्क्रिनसट लिएको छु, म ग्रुपमा हाल्छु है, हेर्नु त यस्तो समस्या आइरहेको छ कि सर। मैले अस्ति जुम उ गरेर पनि गरेको, मैले जुम फालेर पनि मैले फेरि डाउनलोड गरेको, यो समस्या आइरहेको छ, हेर्नु है सर, मैले तपाईँलाई सेन्ड गरिदिइहालेँ, त्यो हेर्नु त, पुरै सेम यो प्रब्लम छ क्या सर।
यस्तो देखाउँछ होइन, कालो पुरै। यो के कारण हो?
सेम यो समस्या, पुरै यो समस्या देखेँ। अनि तपाईँले बोलेको भरमा मात्रै मैले पढ्छु कि कतिखेर, त्यो सधैँको गर्दैन सर, जब लेख्न सुरु गर्नुहुन्छ नि हो त्यतिखेर हुन्छ, लगभग त्यसको 5 सेकेन्ड पछि फेरि क्लियर हुन्छ।
यो नेटवर्क प्रब्लम नै हो सर जस्तो लाग्यो।
नेटवर्कको प्रब्लम हो।
तर पनि कहिलेकाहीँ देखाउँछ यता, मैले यहाँ मोबाइलमा खोलिराखेको हुन्छु, यस्तो देखाउँछ।
फेरि यो भएको 3 दिन जति भयो, मैले फेरि 3 दिन जति भयो डाटा पनि चलाएन सर। म आज डाटा लिन्छु अनि डाटाबाट होला सायद, मेरै नेट होला जस्तो लाग्छ।
मेरो यो मोबाइल डिभाइस अनुसार पनि हुँदो रहेछ। मेरो यो अर्को यहाँ दुईवटा डिभाइस युज गर्छु मैले, यो अर्को यो रेडमीको डिभाइसमा हुँदैन फेरि।
ए।
डिभाइसमा फेरि हो यस्तो ब्लर, यो कालो देखिने मैले यहाँ अन गरिराखेको हुन्छु।
अनि यो डिभाइसमा देखिन्छ, एउटा डिभाइसमा देखिन्छ, फेरि एउटामा देखिन्न। नेटवर्क केही प्रब्लम नै हुन्छ।
ओके, हुन्छ। छतमा मेरो भाइ छ भन्दाखेरि छतलाई चाहिँ सिधै अब सिधै सब्जेक्टमै छत आएका कारणले गर्दा there was my brother on the roof भन्ने हो सर?
टेबलमा अब अन्डर the टेबलबाट त सेन्टेन्स बन्दैन।
ए।
टेबलबाट सेन्टेन्स नबन्ने भएकोले there snake under the table.
एहे, मैले बल्ल बुझेँ सर। यो सर्प मैले बनाउनु त बनाएँ, तर सर्प सब्जेक्टलाई लिएर बनाएँ मैले, होइन? Snake was under the table भनेर बनाएँ, बनाउनु त सर, होइन? तर यो एउटा सर्प भन्ने त सब्जेक्टमा छैन नि, तर सब्जेक्टमा त टेबल मुनि भन्ने छ। त्यस कारणले गर्दा there is a snake under the table भन्नु पर्दो रहेछ, होइन सर?
अब यहाँ अन्डर the table सुरुमा राख्नु नमिल्ने भएकोले there is राखेको।
Under the table there was a snake भन्ने मिल्दै मिल्यो नि, त्यो त हुँदै भएन नि। यो भनेपछि हो, यसमा म एकदम कन्फ्युज थिएँ, तपाईँले आज ठ्याक्कै यो गरिहाल्नुभयो। हामी क्लियर हौँ। यसमा यो टेबल मुनि एउटा सर्प छ भन्दाखेरि मैले के सोचेँ भन्दाखेरिमा त्यहाँ सब्जेक्ट खोजेँ, त्यहाँ उसभित्र सेन्टेन्सबाट मैले सब्जेक्ट खोजेँ सर। मैले बनाउने तरिका हेर्नु, सेन्टेन्सबाट सब्जेक्ट खोजेँ, सब्जेक्ट चाहिँ एउटा सर्प भन्ने थियो, अ स्नेक लेखेँ। अनि त्यहाँदेखि छ भन्दा "A snake is under the table" भनेर लेखिदिएँ, टेबल मुनि सर्प छ भनेर लेखिदिएँ। तर यो अलिकति इनकरेक्ट, मिल्न त मिल्यो, तर अलिकति नराम्रो रहेछ, त्यो क्लियरली रहेनछ यो। भने "There is a snake under the table" भन्नु पर्दो रहेछ। भनेपछि सुरुमा टेबल मुनि सर्प छ भन्दा, सर्प टेबल मुनि छ भन्दाखेरि चाहिँ "A snake is under the table" भन्नु पर्दो रहेछ।
एउटा सर्प भन्ने यो सर्प सब्जेक्ट हो नि सर, माथिको वाक्यमा सब्जेक्ट त यहाँ सर्प सुरुमा आयो नि। सब्जेक्ट त नेपालीमा र इङ्ग्लिसमा दुवैमा सुरुमा आउँछ। सब्जेक्ट हुनुको लागि सब्जेक्टमा त समस्या छैन, सब्जेक्ट नेपाली भाषामा पनि अगाडि नै आउनुपर्छ, इङ्ग्लिसमा पनि।
त्यही त नि, यहाँ त अब सब्जेक्ट एउटा सर्प हो। अब एउटा सर्प भन्दा "A snake is under the table" भन्नुपर्नेमा "There is a snake" भनेर किन आयो भन्ने खोजेको के सर?
स्नेक त यहाँ राख्न मिल्छ, "Snake is under the table", यसमा फेरि there is राख्न मिलेन।
ए।
यो छ नि, यो जुन अहिले हामी देख्यौँ नि, "Snake is under the table" हो, यसमा।
एउटा सर्प टेबलमा छ, ओके, टेबल मुनि छ, टेबल मुनि छ, एउटा सर्प टेबल मुनि छ, ओके। भनेपछि "A snake is under the table" भयो, एउटा सर्प टेबल मुनि छ, टेबल मुनि एउटा सर्प छ। बल्ल बुझेँ नि सर मैले। टेबल मुनि एउटा सर्प छ भनेर अलिकति झुक्क्याए जस्तो गरी आयो भने "There is a snake under the table", okay.
Subject त टेबल मुनि नै हो, तर यो हामीले सब्जेक्ट बनाउन नमिल्ने भएकोले there चाहिएको। सब्जेक्ट त अब टेबल मुनिलाई त सब्जेक्ट बनाउन मिलेन। Under the table is a snake.
Okay.
Under the table is a स्नेककै सट्टामा हामीले "There is a snake under the table" लेखेको।
ओके।
त्यसो देयरको प्रयोग यस्तोमा।
बुझेँ सर, मैले बुझेँ। मैले यसमा अड्केको थिएँ। अब टेबल मुनि एउटा सर्प छ भन्दाखेरि चाहिँ टेबल मुनि भन्दाखेरि सिधै सब्जेक्ट टेबल मुनि भन्न र लेख्न नमिल्दाखेरि चाहिँ मिल्दैन सर। धेरै यस्ता धेरै सेन्टेन्स, लगभग 75% यस्ता सेन्टेन्स भेटिन्छन्। "There is a snake under the table" भन्नुपर्दो रहेछ। एउटा सर्प ट्याक्कै तोकेर एउटा सर्प टेबल मुनि छ भन्यो भने चाहिँ "A snake is under the table" भन्नुपर्दो रहेछ।
"Snake is under the table" जस्तो छतमा
कुनै पनि सर, यो कुनै पनि सेन्टेन्समा सब्जेक्ट क्लियरली रूपमा छैन भनेपछि, सब्जेक्टमा सब्जेक्ट क्लियर रूपमा छैन भने देयर प्रयोग गर्ने हो सर?
सब्जेक्ट बनाउन मिलेन, जस्तो छतमा भन्नेलाई सब्जेक्ट बनाउन मिलेन भने अनि हामीले देयरको युज गर्ने।
ए, कुनै पनि चिज सेन्टेन्समा सब्जेक्ट बनाउन मैले सकिनँ, मिलेन, मिल्दै मिलेन भनेपछि देयर राखेँ भने, देयर राखेर मैले सब्जेक्ट बनाएँ भनेपछि भयो। त्यो बुझेँ। सबैमा त्यस्तो हुन्छ कि देयरको ठाउँमा अरू अरू कोही पनि आउँछ, केही अरू अरू केही चिज पनि आउँछ सर?
पनि आउँछ, IT, it. देयरले स्थान।
ए अँ, it पनि आउँछ त नि, होइन?
वस्तु, देयरले ठाउँ।
हो।
It is raining.
इटले वस्तु, देयरले ठाउँ हो। देयरले प्लेस, देयरले प्लेस, इटले एनिमल।
पानी परिरहेको छ भन्दाखेरि त वाटर is raining त हुँदैन।
हो त नि, it is raining.
पानीको ठाउँमा त राख्नु पर्यो। वस्तु हो नि त, पानी भनेको त थिङ भयो, इट भयो, देयर.
थिङमा इटको पर्यो, प्लेसमा देयरमा देयरको पर्यो, यति दुइटै त होला नि, होइन सर?
त्योभन्दा बढी छैन। जस्तो पानी
त्यही त नि क्या। अब आकाश मुनि चराहरू उडिरहेका छन्, there is bird, there are birds flying in the sky भनेर भनिन्छ नि। Birds are flying in the sky हुनुपर्ने हो त्यहाँ त। Birds are flying in the sky हुनुपर्ने हो। There are birds flying in the sky भनिन्छ, होइन सर?
आकाशमा चराहरू उडिरहेका छन् भन्दाखेरि हामीले there are birds flying in the sky भन्नु पर्यो। चराहरू आकाशमा उडिरहेका छन् भन्दा birds are flying in the sky.
ठ्याक्कै यस्तै भयो। टेबल मुनि र एउटा सर्प टेबल मुनि र टेबल मुनि एउटा सर्प जस्तै भयो क्या। चराहरू आकाशमा उडिरहेका छन् भने birds are flying in the sky भयो। आकाशमा चराहरू उडिरहेका छन् भनेपछि there are birds flying in the sky भन्नुपर्दो रहेछ। ओके सर, बुझेँ।
जस्तो अब हामीले मेरो भाइ छतमा छ भन्दा यस्तो अवस्थामा चाहिँ my brother is on the roof.
Okay, छतमा मेरो भाइ छ भन्दाखेरिमा चाहिँ अब my brother is on the roof भन्नुपर्ने हो खास मेरो इङ्ग्लिसमा सर। मेरो इङ्ग्लिसमा यस्तो हुन्थ्यो है। यदि तपाईँले मलाई क्वेसन दिएको भइदियो, मैले यो चाहिँ बनाउँथेँ। अनि मेरो भाइ छतमा मेरो भाइ छ भनिदिएको भए my brother on the roof भनेर मैले बनाउँथेँ। तर यहाँ चाहिँ के छ भने छतमा मेरो भाइ छ, मेरो भाइ छतमा छ भन्दा त्यो मिल्दो रहेछ। तर छतमा मेरो भाइ छ भन्दाखेरि अब छतलाई चाहिँ सिधै अन the roof भनेर भन्न नमिल्दाखेरि there is my brother on the roof. Clear भयो सर।
फेरि छतमा मेरो भाइ छ भन्दा there लगाउनु पर्यो। मेरो भाइ छतमा छ, ब्रदरबाट बनाउन सक्छ, माई ब्रदरबाट बनाउन सक्छ। त्यही नै हो। जस्तो चराहरू आकाशमा उड्छन् भन्दा बर्ड्सबाट भयो। यदि आकाशमा चराहरू उड्छन् भन्दा there are birds flying in the sky. आकाशमा चराहरू
हो, चराहरू आकाशमा उड्छन् भनिदिएको भए चराहरू आकाशमा उड्छन्, birds fly in the sky, यो ठिक छ। तर आकाशमा चराहरू उड्छन् भनिदिएको भए there are birds flying in the sky हुन्थ्यो, होइन सर?
बर्ड्स, जस्तो आकाशमा चराहरू उड्छ, in the sky fly birds त हुँदैन।
हुँदैन।
There, THERE, there. जस्तो चराहरू आकाशमा उड्छन् अथवा आकाशमा चराहरू उड्छन्, आकाशमा चराहरू उड्छन्, there fly birds in the sky भन्ने के भन्ने त? त्यहाँ त अब birds fly in the sky नै हुने भयो। आकाशमा चराहरू उड्छन्।
भनेपछि त्यो there are flying birds, there are birds flying in the sky भएन त्यसो भए त्यो।
There are birds in the sky भन्न मिल्यो। There are birds, अब फ्लाई यो मेन भर्ब आउने बित्तिकै त फेरि अलिक there लाग्दैन।
ए, there are birds flying in the sky, okay. म पनि सेन्टेन्स कहाँ गतिलो बनाउनु जानेको छु त सर, अनि त्यो जति जान्यो त्यति भनेर हो कि।
मात्रै हो। इज एम आर वाज पछि अदर वर्ड्स छ भने जस्तो birds are sky, the cloud is in the sky, बादल आकाशमा छ। आकाशमा बादल छ भन्दा there is cloud in the sky. आकाशमा बादल छ, बादल आकाशमा छ। बादल आकाशमा छ भन्दा the cloud is in the sky. होइन, त्यसै।
There is cloud in the sky भन्नु पर्यो। आकाशमा बादल छ भन्दा, बादल आकाशमा छ भन्दा the cloud is in the sky भन्नु पर्यो नि sir?
Is in the sky, हजुर। बादल आकाशमा छ भन्दा the cloud is in the sky. आकाशमा बादल छ भन्दा there is cloud in the sky.
Okay.
अब बादल
क्लियर भयो सर। यो there र there use गर्न मलाई आउँदैन थियो, त्यत्तिकै हावादारी युज गर्थेँ मैले। म क्लियर भएँ।
सर्प दुलो हुँदै बाहिर गयो। Snake went out through a hole. ठिक छ। उनी जनवरी 9मा जन्मेकी थिइन्। She was born on 9th January. ठिक छ। ऊ बस पार्क जाँदैछ। Is going to bus park. ठिक छ। केही समयपछि ऊ बस पार्कमा हुने।
एकचोटि त यसमा सर, यसमा त एकचोटि झुकेर एट राखेको थिएँ नि, he is going at bus park लेखेँ नि त सर मैले एकचोटि। अनि यसो सोचेँ, होइन यो गोइङ आइरहेको छ, गोइङ पछि त टु लाग्नु पर्ने हो होइन भनेर एट काटेर टु राखेको मैले।
यसले के बुझायो भने यसले कुनै एउटा गन्तव्य बुझायो भने टु लागिहाल्छ।
गन्तव्य बुझायो भने टु लाग्यो, ओके। भने निश्चित ठाउँ बुझायो भनेपछि एट लाग्यो, गन्तव्य बुझायो भने टु लाग्यो। Okay sir.
जाँदैछ भने चाहिँ गन्तव्य। केही समयपछि बस पार्कमा हुनेछ। अब यहाँनिर एट लाग्यो फेरि। He will be
At the
He will be at bus park.
ए, हुनेछ। He will be at the bus park in the while.
र while, केही समयपछि।
In a bus park.
After a while.
A, after a while, okay. He will be at bus park after a while भनेपछि केही समयपछि। A while, after a while, while भनेको केही समयपछि भन्ने त बुझेको थिएँ सर। अ वाइल भनेर लेखिदिएँ कि मैले त्यहाँ। पछि भन्दाखेरि, केही समयपछि भन्दाखेरि आफ्टर अ वाइल, केही समयपछि, okay.
At bus park after a while, केही समयपछि। हामी नेपालमा बस्छौँ। We live in Nepal, ठिक छ यो। हामी नेपालबाट हौँ। We are from Nepal, ठिक छ। नदीमाथि पुल छ। Bridge is over the river. कि त अ ब्रिज कि त the bridge नै लगाउँदा ठिक हुन्छ।
हो र, हो, त्यहाँनिर म उ गरेको थिएँ। अब ब्रिज, the bridge भनौँ भने ब्रिज धेरै हुन्छन्। यो द फेरि खासै त्यति पर्फेक्टली the use गर्न आउँदैन मलाई। The use गरौँ भनेपछि ब्रिज त धेरै हुन्छन्, एउटा त ब्रिज हुँदैन। तर यसलाई द भनेको एउटा डेफिनेट गर्न पनि आउँछ, द पनि हुन्छ होला। तर ठिकै छ, ब्रिज मात्रै लेखिदिउँ, भोलि बिहान सरले के राख्नुहुन्छ त्यही माइन्डमा राखौँला भनेर मैले छोडेँ, यो यसो गरेको।
अझै राम्रो त हामीले नदी माथि भने नि त, there is भन्दा राम्रो हुन्छ। There is a bridge, there is a bridge.
हो सर, नदीमाथि पुल छ। There is a bridge is over the river भन्नु पर्यो।
There is a bridge over the river.
Okay.
पुल मुनि नदी छ। There is a river भन्ने भयो।
The river is under the bridge लेखेको छु यहाँ चाहिँ, द ठोकेछु ठोक्नु त।
There is a river.
There is a river is under the bridge, okay.
यदि नदी सुरुमा आएको भए त the river is भन्नुहुन्थ्यो। नदी पुलमुनि छ। अब यहाँ पुलमुनि नदी छ भनेकोले पुलमुनि भन्दा त under the bridge is river त हुँदैन। यस्तो अवस्थामा there is a river.
तर यसमा पनि थोरै झुकिएको थिएँ कि सर मैले। कसरी झुकिएको थिएन, पुल मुनि नदी छ भन्दाखेरि चाहिँ, पुल मुनि नदी छ भन्दाखेरि नदी यस्तो लेख्दाखेरि एकदम म एकदम माइन्ड घुमेको थियो कि सर। पुल मुनि भन्दाखेरिमा अब ठिक छ, there is a river under the bridge, bridge under the river भन्नु खोज ला थिएँ कि मैले, bridge is under the river.
त्यो हुनलाई त नदी नदी पहिला आउनु, नदी पुलमुनि छ भन्दा ब्रिज is पुलमुनि नदी छ।
मुनि नदी छ। पुल मुनि नदी छ, नदीमाथि पुल छ, यो त हो, यो भयो। तर मैले के बनाउनु खोजेँ भन्दाखेरिमा मेरो अनुसार त नमिल्दै नमिलेर यो लेखेँ मैले। यो यदि नेगेटिभतिर नमिल्नेतिर गएछ भनेपछि आफैलाई नमिलेको जस्तो फिल चाहिँ हुँदो रहेछ। मैले खास के भने पुलमुनि नदी छ भन्दाखेरिमा त पुलको मुनि खोला छ, नदी छ भनेपछि there is a river under the bridge लेख्नुपर्ने हो त्यहाँ। तर मैले चाहिँ के सोचेँ सुरुमा भन्दाखेरिमा पुलमुनि नदी छ भन्दाखेरि नदी पुलमुनि छ हो कि कसो, नदी पुलमुनि छ भनेर यतातिर गएँ कि।
नदी पुलमुनि छ भएको The river is under the bridge भइहाल्थ्यो। नदी पुल तर त्यहाँ पुलमुनि नदी छ भनेको छ। अब under the bridge is river त भन्न मिलेन, त्यस कारणले there चाहियो।
Okay.
There is a river under the bridge. अब सेन्टेन्स पनि मिल्यो।
पुल मुनि नदी छ, यहाँ त पुल त सुरुमै आयो त sir. Bridge is under the river हुनुपर्ने हो नि सर। यो पुल त सुरुमै आयो नि सर। पुल भनेपछि त ब्रिज हो नि त सर।
पुल मुनिको नदी छ सर, नदी मुनि कहाँ पुल होला त? Bridge is under the
ए, हो त नि। पुल मुनिको नदी छ होइन सर? हो, पुल मुनि नदी छ, ओके। नदीको कुरा आएको छ, ओके।
पुल मुनि नदी छ। हामीले पुल मुनि भन्दा there is a river under the bridge, पुल मुनि नदी छ। पुल सुरुमा आए तापनि हामीले under the bridge is river बनाउन नमिलेर यस्तो गराएको, under the bridge is river. जस्तो अब पहाडको तल गाउँ छ भन्दा below the village, below the hill is a village त भन्न मिलेन। गाउँ पहाडको तल छ भएको भए the village is below the hill हुन्थ्यो। पहाडको तल गाउँ छ।
पहाडको तल गाउँ छ भन्दाखेरि village is below the hill.
अब यहाँ there is a village भन्नु पर्यो।
ए, पहाडको तल गाउँ छ, village is below the hill, there is village इज यता काट्नु पर्यो। There is village below the is, त्यो काट्नु पर्यो, बिलो the hill हुने भयो। ओके, पहाडको तल गाउँ छ। There is a village below the hill. Okay.
गाउँ पहाडको तल छ भन्दा चाहिँ the village is below the hill भन्न मिल्थ्यो। गाउँ पहाडको तल छ।
गाउँ पहाडको तल छ भनेर गाउँ नै सिधै आउने भयो। पहाडको तल गाउँ छ भनेर इन्डिभिजुअल गरिदियो भने यस्तो हुँदो रहेछ। ओके।
गाउँको माथि पहाड छ।
गाउँको माथि पहाड छ भनेपछि the hill is below above the village लेखेर छ।
गाउँको माथि पहाड छ, पहाड गाउँको माथि छ भने एबभ the village ठिक छ, पहाड माथि छ।
एबभ।
अब मिल्न त यो पनि मिल्यो, the hill is above the village भन्न पनि मिल्यो। होइन, केही फरक परेन त्यस्तो खासै, त्यस्तो ठ्याक्कै जस्ताको तस्तै यसरी कहिले
त्यही त नि सर, जस्ताको तस्तैतिर नजाने, इङ्ग्लिस चाहिँ हुनु पर्यो। हुन त ती विदेशीहरूले खैरहरूले पनि ग्रामर करेक्ट ग्रामरमा बोल्दैन अरे।
त्यो पनि ठिक छ। A crow is among sparrows ठिक छ, there is नै लगाउनु पर्छ भन्ने छैन।
त्यही त नि, भँगेराहरूको बिचमा एउटा काग छ भन्दाखेरिमा
त्यो पनि मिल्छ।
A crow is among the sparrow हुनुपर्ने हो कि स्प्यारोस छ त त्यहाँ त? Okay.
Crow is among sparrows. अब कहिलेकाहीँ ट्रान्सलेसन हुबहु मिल्दैन सर, जस्तो हामीले कतिपय अझै इडियम्सहरू उखानहरू हुन्छ नि यो, अब यो त मिल्दैन। जस्तो नाच्न नजान्ने आँगन टेढोलाई अब bad carpenter quarrels with his tools भन्छ। अनि a bad carpenter quarrels with his tools भनेको खराब कार्पेन्टरले, खराब मिस्त्रीले आफ्नो औजारसँग झगडा गर्छ भन्। अब हाम्रो त नेपालीमा छैन, हाम्रो नेपालीमा त नाच्न नजान्ने आँगन टेढो, आफू नाच्न नजान्ने आँगनलाई दोष दिने, आफू नाच्न नजान्ने औजारलाई दोष दिने नमिल्न सक्छ, केही फरक पर्दैन। औजारको बिचमा एउटा सर्प। Snake is among the FROGS. एउटा सर्प छ भन्दा a snake is among the frogs. Among the frogs. उसले 23 वर्षमा विवाह गर्यो। He married के हुन्छ होला?
On 23.
At लाग्छ सर, उमेरमा एट लाग्छ।
ए, म त 23 पनि ऊ हो, 23 एज हो, एज पनि एउटा डेट जस्तै हो। डेटमा चाहिँ अनि अन ला जस्तो लाग्यो मलाई। एट होइन, उमेरमा। ओके।
उमेर भयो भने एट लाग्यो। उनी रातो साडीमा छिन्, यो ठिक छ।
माथि अर्को छ सर, यो उसले 23 वर्षको उमेरमा बिहा गर्यो होला।
एट नै भयो, ठिक छ sir. At the age of
He got married at the age of 23, ठिक छ सर यो?
उसले विवाह गर्ने MARRIED married पनि राख्न सकिन्छ। अब यहाँ म्यारिड यहाँनिर हामीले वर्ड क्लासले यहाँनिर हामीलाई कन्फ्युजन पार्छ।
ए।
जस्तो he got म्यारिडमा म्यारिड के हो, एडजेक्टिभ हो कि भर्ब हो?
ए, यो त एडजेक्टिभ होला सर। गट पछिको म्यारिड एडजेक्टिभ हो। He married भन्यो भने चाहिँ त्यो म्यारिड चाहिँ भर्ब हुन्छ। तर यहाँ गट फालिदिएको भए पनि चल्ने रहेछ नि sir, he married at the age of 23 भनेर।
यसको खास अर्थ त he got married भनेको त ऊ विवाहित भयो भनेको।
ए।
ऊ 23 वर्षको उमेरमा ऊ विवाहित भयो भन्दाखेरि he got married भन्ने हो। हामीले प्रयोग गर्दाखेरि विवाह गर्यो, विवाहित भयो, गट म्यारिड भन्ने प्रयोग गर्न सक्छौँ। खासमा ट्रान्सलेसन रुलमा गयो भने गट म्यारिड भनेको विवाहित भयो। म्यारिड भन्ने वर्डले विवाहित भन्ने जनाउँछ। कस्तो विवाहित? म्यारिड भन्छौँ नि हामी, ऊ विवाहित हो। I am married, म विवाहित हुँ भन्दा यो म्यारिडले एडजेक्टिभको रूपमा काम गरिरहेको हुन्छ। He got married भनेको ऊ विवाहित भयो भनेको। He became married भन्न मिलेन। म्यारिड विवाहित भयो at the age of 23.
अब उसले यहाँनिर छ नि, यहाँनिर पनि विवाह गर्यो भन्ने छ, he married at 23। यहाँ पनि विवाह गर्यो भन्ने भएकोले he married at the age of 23 भन्दा केही फरक पर्दैन।
Okay.
Married at the age, ऊ 23 वर्षमा विवाहित भयो भन्दाखेरि हामीले he got married at the age of 23।
ए, गर्यो र भयो भन्नेमा चाहिँ डिफ्रेन्ट रहेछ। ओके, उसले 23 वर्षको उमेरमा बिहा गर्यो भन्दा he got married at the age of 23 भन्नु पर्यो। तर उसले 23 वर्षको उमेरमा बिहा गर्यो भन्दा he married at the age of 23। Okay, भयो र गर्यो भन्नेमा डिफ्रेन्ट रहेछ।
म शनिबार जानेछु। She is in a red sari. म शनिबार जानेछु।
म शनिबार जानेछु। I will go on Saturday.
ठिक छ, म शनिबार जानेछु। चन्द्रमाभन्दा माथि सूर्य छ।
The sun is above the moon.
Is above the moon. सूर्यभन्दा तल चन्द्रमा छ।
The moon is below the sun.
तपाईँ आकाशमा के देख्न सक्नुहुन्छ?
What can you see in the sky लेखेँ मैले सर, ठिक छ?
तपाईँको घरमा को छ?
Who is your how at house भनेर यो मिस्टेक भयो कि क्या हो?
Is at अगाडि। Who is
ए, मैले त्यहाँ अगाडि राखेको थिएँ सर, एट अगाडि एट राखेको थिएँ। मैले के सोचेँ भन्दाखेरिमा एट भनेको त यो प्रिपोजिसन हो, प्रिपोजिसनले चाहिँ नाउनलाई सहयोग गर्न आउँछ, योर भनेको पर्सन हो, पर्सनले पर्सनलाई सहयोग गर्न आउँदैन, हाउसलाई सहयोग गर्न आउने भएको कारणले गर्दा एट लगेर हाउसमा राखेँ। पहिला लेखेको थिएँ मैले, योरमै एट लेखेको थिएँ, is at your house भनेर लेखेको थिएँ सर। तर योर पनि नाउनै हो नि सर, होइन र?
Your house भनेपछि नाउन फ्रेज भयो सर। प्रिपोजिसनको प्रयोग हामीले नाउन या नाउन फ्रेज अघि प्रयोग गर्ने हो।
नाउन फ्रेज भयो। ओके, नाउन या नाउन फ्रेज अगाडि प्रयोग गर्ने रहेछ। त्यही त म लगेर उता नमिली नमिली उता हाउसमा लिएर राखेको मैले त्यो एटलाई।
हामी जङ्गल हुँदै जान्छौँ। We go through the forest.
We go through the forest.
We go through the forest. कोही नदी पार गर्दै पौडिरहेको छ।
Someone is swimming across the river.
Swimming across the river. सडक पार गर्दै को दौडिरहेको छ? Who is running
Who is running across the road?
The ROAD road. Who is running across the road? Okay. भयो।
ठिक छ सर, तपाईँलाई टाइम पनि भइसक्यो। तर यसमा चाहिँ यो देयर लाग्ने चाहिँ बल्ल आज थाहा पाएँ मैले। सब्जेक्टभित्र छ, तर त्यो सब्जेक्टलाई अगाडि ल्याउँदा पनि अलिकति कन्फ्युज नमिल्ने जस्तो भयो भने चाहिँ there use गर्ने रहेछ। There place, ठाउँ, त्यो प्लेसलाई चाहिँ there use गर्नु पर्दो रहेछ। कुनै थिङ्स अथवा एनिमल्समा चाहिँ इट प्रयोग गर्नु पर्दो रहेछ नि सर, सब्जेक्ट छैन भने।
हुन्छ, आज यति नै गरौँ।
हुन्छ सर।
ल, नयाँ वर्षको शुभकामना।
सेम टु you sir, तपाईँलाई पनि। अब nice day, bye bye sir. फलोस् फुलोस्, सुखमय होस्, दुःख अनुसार पाइयोस् तपाईँलाई पनि फल, मैले दुःख गरे अनुसार पनि फल पाइयोस्।
हस् हस्।
विशेष हुनेछ नि 2000
यस।
25 विशेष हुनेछ नि, किन भनेपछि मैले गरेको मेहनत चाहिँ 2025 भित्रमा कस्तो गरेँ त मेहनत भनेर देखिनेछ कि सर। धेरै मेहनत गरेँ नि सर, कहाँ 84 केजीको मान्छे घटेर 70 केजीमा झरेँ। मैले 3टा क्लास लिँदा त यस्तो हालत भयो, सरले 11 11वटा क्लास लिँदा कति दुःख भयो होला, त्यो हुन्छ होला जस्तो लाग्छ कि सर मलाई, होइन? त्यही भएर माया लाग्छ कि तपाईँलाई। अनि त्यत्रो दुःख गर्नुहुन्छ, इन्कम पनि थोरै देख्छु, अनि त्यत्रो दुःख अनुसार त इन्कम भएन क्या भनेर आफैलाई उ लाग्छ, होइन? यस्तो फेरि म मान्छे कस्तो भने डिफ्रेन्ट प्रकृतिको छु क्या सर, म आफ्नो छुट्टै प्रकृतिमा छु। म कसैसित जोडिँदैन, यदि जोडिसक्यो भनेपछि मैले आफूले निभाउन सक्ने, मेरो तर्फबाट र मबाट हुन सक्ने र मैले गर्न सक्ने चाहिँ मैले गर्छु क्या सर। फेरि त्यस्तो छ कि बानी।
एकदमै।
हुन्छ नि, कसैले युज एन्ड थ्रो गर्छन् नि, युज एन्ड थ्रो भनेपछि त्यस्तो गर्छन् नि, तर युज एन्ड थ्रो चाहिँ गर्न चाहिँ मेरो आत्माले दिँदैन क्या सर। अब तपाईँसित यत्रो पढेँ नि सर, म उता गइसकेँ भने पनि म तपाईँसित धेरै नजिक जोडिराखेको हुन्छु क्या। अब पछि अब म ठिक छ उता काम गर्न लाग्दा पढ्न नभ्याउला अथवा केही भयो होला, होइन?
तर पनि म यस्तो जोडिन्छु कि लाइफ टाइमभरिका लागि समय अब एउटै पऱ्यो हाम्रो। अब कर्णालीको राजधानी पनि त्यही भयो, होइन? अर्को कुरा, ओहो, मलाई यहाँसम्म इङ्ग्लिसमा पुऱ्याउनु भएको सर भनेर रहिरहेको छ क्या सर। मैले किनभने विशेष मान्छेहरू भुल्दैन कि सर। म अनि मान्छेहरू के हुन्छ भने युज एन्ड थ्रो के लिन्छन्, प्रयोग गर्छन्, मैले पैसा तिरेर पढाए त हो नि भन्ने सोच माइन्डसेट हुन्छ। म त्यस्तो लाग्दैन क्या। मैले पैसा तिरेर पढाए जस्तो होइन कि मलाई कस्तो लाग्छ भने सरको दुःख गराए अनुसार मैले पैसा तिरेको छैन जस्तो लाग्छ अझै क्या, मैले थोरै दिएको छु जस्तो।